सो बाइक चाहिँ यहाँनिर भइहाल्यो होइन। सो जोन्टेस GT 155 U1 भन्ने, यसमा किलेस हो है यो चाहिँ, फेरि की चाहिँ चाहिँदैन यसमा। अनि यदि थिचेपछि तपाईँको बाइक अन हुन्छ होइन। सो अहिले R15हरू भन्दा पनि, MT भन्दा पनि अलिकति धेरै छ यसको पावर चाहिँ। अगाडि चाहिँ फ्रन्टमा चाहिँ 300 mmको डिस्क छ होइन। सो सेगमेन्टमा सबैभन्दा धेरै ठुलो भनौँ न। अर्को फ्युलमा पनि तपाईँको अब किन भएपछि यसरी आउने भइहाल्यो होइन। प्रोजेक्टर हेडलाइट चाहिँ अगाडिबाट यस्तो देखिन्छ है। सो यो चाहिँ लो बिम भयो, हाई बिम बालिदिन्छ है। सो हाई बिम चाहिँ यहाँनिर छ है। सो तलको चाहिँ हाई बिम, माथिको चाहिँ लो बिम, यो DRL भइहाल्यो होइन। सो एलोय व्हिल्स र त्यसमा चाहिँ प्राइस डिफ्रेन्स चाहिँ कति छ भन्दाखेरि यसको चाहिँ। Hey, what's up everyone? I'm Nisang Shrestha. Welcome to the new video. So आजको भिडियो हजुरहरूलाई थाहा भइसक्यो होला होइन, नेपालमा चाहिँ नयाँ बाइक लन्च भएको छ, जोन्टेस GT 155 U1 भन्ने होइन। नाम चाहिँ अलिकति स्ट्रेन्ज छ होइन, अलिकति गाह्रो पनि छ, बट यो बाइक लन्च भएको छ। यो चाहिँ अस्ति लन्च भएको थियो। सो आज चाहिँ मन्डे होइन, अस्ति स्याटरडे लन्च भएको थियो बाइक्स एन्ड कफी इभेन्टमा। म त्यहाँ जान्छु भनेको योपालि चाहिँ झन् बाइक्स एन्ड कफीमा जान पनि पाइरहेको थिइनँ। अनि कतिलाई चाहिँ यो बाइक आउट अफ नोवेयर कहाँबाट आयो भनेर कुरा होला होइन, उनलाई कतिलाई चाहिँ थाहा पनि छैन कि यो बाइक छ भनेर होइन। मलाई चाहिँ थाहा चाहिँ थियो अस्ति नै लन्च हुन लागेको छ भनेर। सो किन त्यहाँ पनि नगएको लन्च इभेन्टमा पनि अथवा बाइक्स एन्ड कफीमा पनि किन नगएको भनेर म अहिले बाइकमा जाँदा जाँदा पनि भन्छु होइन। अनि फर्स्टमा भनेको झन् भिडियो रेगुलर हाल्छु भनेको होइन, झन् ग्याप भइरहेछ कि मलाई होइन, माइक एडाप्टर किनेपछि। सो किन ग्याप भएको, के हो कस्तो कुरा सबै कुरा गरिहाल्छ होइन। सो यो भिडियोलाई अब केही ढिला नगरिकन सिधै बाइकमा भेटौँ है त गाइज। त्यो बाइकको बारेमा चाहिँ अब मलाई त्यस्तो धेरै नलेजहरू चाहिँ छैन है। अब नयाँ बाइक लन्च हुनु लागेको, इन्डियामा पनि लन्च भएको छैन। इन्डियामा चाहिँ त्यो 155 भन्दा 350हरू चाहिँ लन्च भएको रहेछ होइन, 350 नेकेड, अनि अर्को एडभेन्चर टुरर र अर्को हल्का फेरिङ भएको होइन, तिनीहरू चाहिँ लन्च भएको रहेछ इन्डियामा। So it's a Chinese brand है, यो चाहिँ जोन्टेस भन्ने चाहिँ चाइनिज ब्रान्ड हो, प्लस 100 कन्ट्रिजमा लभड भनेर भनेको छ। अनि यो 155 चाहिँ अस्ति फ्राइडे लन्च गरेको थियो होइन, भर्चुअल्ली वर्ल्ड वाइड चाहिँ। अनि यहाँनिर नेपालको चाहिँ अब इभेन्ट जस्तो चाहिँ त्यो स्याटरडे बाइक्स एन्ड कफीमा गरेको रहेछ होइन। म चाहिँ झन् योपालि बाइक्स एन्ड कफीमा जाने भनेर बसिरहेको थियो, पहिलाको पालि पनि जान पाएको थिएन होइन। तर अर्जेन्टिनाको गेम थियो फ्राइडे, अनि बिहान उठ्नै भएन होइन, त्यस्तै त हो नि भन्नाले उठ्नै अल्छी लाग्यो, 9-10 बजी उठ्यो, त्यस पछाडि जानै मन लागेन। कहाँबाट आएको के साइकल आएको बुढा यार। अनि त्यही यो बाइकको चाहिँ अब स्पेक सिटहरू यसो अनलाइन हेर्दाखेरि चाहिँ अब राम्रै देखिन्छ है। अब उनीहरूको अफिसियल जोन्टेसको अफिसियल यहाँनिर ल्याएको होला स्पेक सिट, तिनीहरू पनि हेरौँ अनि दाइहरूसँग पनि कुरा गरौँ होइन। एक दुईजना दाइ चाहिँ मैले पहिला चिनेकै दाइहरू रहेछ। सो के हुन्छ गएर हेरौँ होइन। बाइक अब टक्क लगाएर फर्स्ट लुक, मलाई फर्स्ट लुक हेर्दाखेरि कस्तो लाग्छ, मेरो फर्स्ट इम्प्रेसन पनि दिन्छु होइन। झट्ट हेर्दाखेरि होइन अलिकति युनिकै छ यसको लुक्स चाहिँ है फोटोहरूमा हेर्दाखेरि। सो इन पर्सनमा गएर हेरौँ के कस्तो हुन्छ, म तपाईँहरूलाई गएर भनिदिइहाल्छु होइन। अलिक चाइनिजीवाला फिलिङ आउँछ कि अलिकति राम्रो प्रिमियमवाला फिलिङ आउँछ होइन। अनि मलाई चाहिँ स्पेसली यो चाहिँ अब एडभेन्चर मोटार्ड भनेको रहेछ होइन। यो अहिले U1 भन्ने चाहिँ 155, GT 155 U1 चाहिँ मलाई चाहिँ स्पेसल्ली त्यो नेकेड र यसकै नेकेड सिब्लिङ र त्यो क्याफे रेसर टाइपको हुन्छ नि, अलिकति रेट्रो टाइपको डिजाइनको चाहिँ एकदम मन परेको छ है मलाई। तिनीहरू चाहिँ हो बरु चाँडै देख्न पाओस्। यो चाहिँ एडभेन्चर मोटार्ड रहेछ, चाँडै लिएर आउँला हो I guess. So test ride पनि पाउँछ कि पाउँदैन थाहा छैन, म एकचोटि तर कुरा चाहिँ गरी हेर्छु गएर दाइसँग होइन। सो मिल्यो भने टेस्ट राइडको भिडियो पनि बनाउँछु म होइन, मिलेन भने यो चाहिँ फर्स्ट इम्प्रेसन भिडियो हुन्छ है त गाइज है। सो कस्तो लाग्यो भनेर टक्क लाएर फर्स्ट इम्प्रेसनमा होइन। अब नयाँ बाइकहरू हो, पुरानो बाइकहरू भए पो अब टक्क लाएर पहिल्यै थाहा भइसक्यो हुन्छ कतिलाई त होइन। सो एकैचोटि गएर टेस्ट राइड भिडियो बनायो हुन्छ होइन। यो नयाँ बाइक हो, नयाँ ब्रान्ड हो नेपालमा आएको। सो इन्डियामा पनि त्यति धेरै यो मोडलहरू छैन। सो सबै इम्प्रेसन चाहिँ सुरुमा अलिकति राम्रोसँग बनाउनु पर्ने हुन्छ नि त, भन्नाले अब वाक अराउन्डहरू चाहिँ होइन अलिक धेरै डिटेलमा दिनुपर्ने हुन्छ क्या। सो यो टेस्ट राइड दियो भने अर्को भिडियो पनि बनाउँछु होइन, टेस्ट राइड दिएन भने अलिक पछि नै बनाउँछु टेस्ट राइड भिडियो चाहिँ। ए अनि अर्को कुरा चाहिँ होइन, अस्तिबाट चाहिँ झन् यो माइक एडाप्टर पनि किनेँ होइन। अब सबै थरी किनिसक्यो भनौँ न अब होइन। गोप्रो किनेँ, माइक एडाप्टर किनेँ, केस पनि किनेँ, माइक पनि किनेँ होइन। अनि अहिले यत्तिकै राम्रो त भइरहेछ होइन। सुरुमा म फोनबाट भ्लग गर्थेँ होइन। सो यति सबै गरिसकेँ तैपनि स्टिल होइन अब रेगुलर भ्लग हाल्छु भनेर भनिरहेको छु। झन् मलाई झन् अहिले त झन् 5-6 दिन ग्याप भइसक्यो होला यो भिडियो आउनेसम्म त होइन। सो आजै 5 दिन भइसक्यो, अब यो 6 दिन जति हुन्छ होला होइन यो भिडियो आउनेसम्म त ग्यापै। सो एउटा न एउटा बाहना चाहिँ मैले खोजी नै रहेको हुन्छ कि म एउटा न एउटा बाहना चाहिँ पाइरहेको हुन्छ भिडियो नबनाउनलाई होइन।
अब हुन त स्पेसली अब मेरो भिडियोमा, मेरो च्यानलमा अर्को अब बाइकभन्दा अर्को डिफ्रेन्ट टपिक्सको भिडियोहरू चल्दैन एउटा कुरा चाहिँ होइन, कि त अब त्यस्तै कजहरू हुनुपर्छ या त्यस्तै हो नेपालीमा चल्ने भनेको होइन। अर्को भनेको चाहिँ अब अहिले चाहिँ मलाई अब एडिट गर्न झ्याउ लाग्ने क्या, एडिट गर्न त सजिलो हुन्छ होइन, म चाहिँ फोनबाट एडिट गर्छु, एडिट गर्न त फोनमा एकदम सजिलो हुन्छ, बट एक्सपोर्ट गर्न चाहिँ एकदम धेरै टाइम लाग्ने क्या होइन फोनबाट। अनि म चाहिँ म्याकबुक खोजिरहेको क्या फेरि होइन, अब फेरि यहाँ सुन्नु न कुरा। सो मैले चाहिँ 13 प्रो म्याक्सबाट के हो गरिरहेको छु होइन, फेरि त्यस्तो ए भन्दा नि गाइस त्यस्तो केही पनि होइन, मलाई मसँग त एक रुपियाँ कमाइ छैन, मलाई दाइले बल्ल तल्ल भनेर बाहिरबाट गिफ्ट हानिदिएको दाइ र भाउजूले। म्याकबुक किनौँ कि भनेर सोचिरहेको छु होइन, अनि त्यसबाट चाहिँ क्रिएट गरेन भने म मलाई अल्छी नै रहेछ भनेर थाहा हुन्छ है। सो सुरुमा अब यहाँ जेसनलाई पिकअप गरौँ। हेलो भनिदियो, हेलो हेलो भन न यहाँनिर। यता कता राइट साइडमा भनिरहेको थियो होइन, क्रस फायरहरूको सोरुमको छेउमा भनेपछि राइट साइडमै हुनुपर्छ। सो जाम चाहिँ अलिकति धेरै नै छ यार, 12 बजी पनि कस्तो जाम हो क्या। सो यहाँ यामाहा भयो, जावा रहेछ यहाँनिर। सो उतापट्टि सो यतानिर बाइक राखिदिउँ होइन। म त्यहाँ बेनेलीको सोरुम छ पारिपट्टि होइन, उताबाट आउँदा चाहिँ बेनेली सोरुमको ठ्याक्क अपोजिटमा यहाँनिर रहेछ। This one होला होइन, यहाँनिर छ जोन्टेस, यहाँ रहेछ त जोन्टेस भन्ने, सरी। हेलो दाइ, सन्चै हुनुहुन्छ? कता हो हाम्रो जोन्टेस? भित्र हो। हो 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 हो, यहाँनिर रहेछ नि त यार बाइक त। So okay, this is the first look है। खै कहाँ गयो? यो रहेछ नि नयाँ बाइक त, कस्तो पुन्डे टाइपको देखिरह्यो यार। यो कुन चाहिँ मोडल हो हाम्रो?
यो 155 U1।
So guys अहिले चाहिँ म यहाँनिर जोन्टेसको सोरुममा छु होइन। बाइकहरू चाहिँ यहाँनिर मेरो पछाडि छ होइन। सो एलोय र स्पोक्स व्हिल्समा आएको रहेछ होइन। सो यो चाहिँ अहिले फर्स्ट मोडल नेपालमा आएको चाहिँ जोन्टेसबाट होइन। सो यो कस्तो छ के छ भनेर म तपाईँहरूलाई अहिले भनिदिइहाल्छु होइन। सो सोरुम पनि एकदम राम्रो छ यहाँनिर, तपाईँहरू अघि नै मैले भनिहालेँ, यहाँ बेनेलीको सोरुमको ठ्याक्कै अपोजिटमा अनि क्रस फायरको सोरुमको यतापट्टि छ होइन। सो सोरुमको लोकेसन चाहिँ, सो बाइकहरू यहाँनिर छ। सो यसको बारेमा टक्क लगाएर अब सिधै वाकराउन्डबाट स्टार्ट गरौँ है त। सो बाइक चाहिँ यहाँनिर भइहाल्यो होइन। सो जोन्टेस JT 155 U1 भन्ने। सो यसको कलर भेरिएन्टहरू चाहिँ चारवटा रहेछ। This one is green होइन, ओरेन्ज कलरमा भयो, यो चाहिँ ब्लू, अनि अर्को रेड कलरमा पनि रहेछ होइन। सो यसको अब 360 दिन्छु सुरुमा म तपाईँहरूलाई। पछाडिको लुक्स टेल लाइट यस्तो छ होइन। सो अनि यता साइडबाट यस्तो देखिन्छ। फ्रन्टको चाहिँ अलिकति हेडलाइट प्रोजेक्टर हेडलाइट हो होइन। यसको लुक्स चाहिँ अलिकति डिफ्रेन्ट छ अरूको भन्दा। सो यसको बारेमा अहिले डिटेलमा हामी गइहाल्छौँ एकैछिनमा होइन। सुरुमा यसको 360बाट देखाइदिउँ न तपाईँहरूलाई। यो क्र्यास गार्डहरू अहिले देखिराख्नु भएको सबै एसेसरिजहरू चाहिँ होइन, सो सबै पाउँछ होइन। यसमा जति पनि एसेसरिजहरू देखिराख्नु भएको छ, यो क्र्यास गार्ड अनि यो ह्यान्ड गार्डहरू अनि सबै कुरा म भनिदिइहाल्छु। सो राइट साइडबाट यस्तो देखिन्छ, साइलेन्सर यस्तो छ होइन। सो स्टार्ट गरौँ यसको अब इन्जिनबाट होइन। मलाई यो इन्जिन केस पनि एकदम मन पऱ्यो होइन, अलिकति प्रिमियम टाइपकै टच छ होइन, कलर पनि फिनिस भनौँ न होइन। सो it's 155 सिसीको इन्जिन होइन, 155 नै एक्ज्याक्टै होइन। 155 सिसीको engine, single cylinder, 4 stroke, 4 valves, SOHC सेटअपमा होइन। And it has a slipper clutch, slipper and assist clutch होइन। एन्ड लिक्विड कुलिङ है, लिक्विड कुलिङ, एफआई सबै गुड स्टफ्स होइन। डिओएचसी सेटअपमा चाहिँ होइन, it's SOHC setup होइन, सिङ्गल ओभरहेड क्यामस्याफ्ट एसओएचसी सेटअपमा छ। But it has a 4 valves होइन। 4 भल्भ्स भएपछि अलिकति राम्रो breathe in and breathe out हुन्छ होइन इन्जिनलाई। यसले पावर प्रड्युस गर्ने भनेपछि 19 पिएचको पावर अनि टर्क चाहिँ 16 न्युटन मिटरको टर्क होइन। सो अहिले R15हरू भन्दा पनि एमटी भन्दा पनि अलिकति धेरै छ यसको पावर चाहिँ। सो सुरुमा यतानिर हेर्नु, यो ब्रेक्स भयो होइन, जोन्टेसको ब्रेक्स छ अगाडि पछाडि। अनि एउटा राम्रो लागेको भनेको चाहिँ अगाडि चाहिँ फ्रन्टमा चाहिँ 300 एमएमको डिस्क छ होइन। सो सेगमेन्टमा सबैभन्दा धेरै ठुलो भनौँ न। अनि बसको एबिएस चाहिँ, अनि एफआई पनि बसकै भनिरहेको छ होइन, which is अब अलिकति नाम चलेकै कम्पनी हो बस भनेको चाहिँ होइन। अनि अगाडि पनि अगेन क्यालिपर चाहिँ जोन्डेसकै छ होइन। युएसटी फर्क्स फ्रन्टबाट स्टार्ट गर्नु पर्दाखेरि युएसटी फर्क्स यो पनि जोन्डेसकै भनिरहेको थियो। सो हेडलाइट चाहिँ यस्तो छ, दुईवटा प्रोजेक्टर हेडलाइट छ होइन। अहिले म बालेर देखाइदिन्छु। फ्रन्ट फेन्डर यस्तो छ, अनि अगाडिको यो यहाँनिर यत्तिको काटेको रहेछ होइन डिजाइन चाहिँ। अनि यहाँनिर त्यो एडभेन्चर टाइपहरूको बाइक हुन्छ नि, सो त्यस्तै टाइपको देखाइरहेको छ होइन। अनि साइड लाइटहरू भइहाल्यो, यो पनि यस्तो अलिकति प्रोटेक्टर टाइपको राखेको रहेछ होइन। यसमा किलेस हो है यो चाहिँ, फेरि की चाहिँ चाहिँदैन यसमा। अनि यदि थिचेपछि तपाईँको बाइक अन हुन्छ होइन। की भनेकै यो, यसमा की चाहिँ अरू पाइँदैन। सो यो भइहाल्यो। यसलाई अब लक गर्नलाई चाहिँ तपाईँको यो भयो होइन। सो यसमा यहाँनिर थिचिराखेपछि ह्यान्डल पनि लक हुन्छ। ल, सो यसको मेन अहिले देखिरहेको फिचर्स भने चाहिँ यही नै हो होइन। तपाईँको अलिकति न्यू अरू बाइकहरूभन्दा होइन, अहिलेसम्म हामीले यस्तो फुल्ली किलेस बाइक चाहिँ देखेको थिएन। छुट्टो कलर फेरि यो अन गरिदिन्छ है त। सो यो डिस्प्ले भयो होइन, यस्तो देखिरहेछ। सो अनि अर्को फ्युलमा पनि तपाईँको अब की नभएपछि यसरी आउने भइहाल्यो होइन। As you guys can see fuel भयो। अनि सिटको लागि पनि यो सिट भयो होइन। सो सिटको लागि यहाँ छुट्टै फेरि बटन छ, यो फ्युल माथिको तलको सिटको। अब यो सिट आयो है, as you guys can see हो। यहाँ हेजर्ड लाइट पनि अप्सनमा छ, तपाईँको एमटीहरूमा छैन। सो यो पास लाइट, स्विच गियरहरू चाहिँ नर्मल भइहाल्यो होइन। स्विच गियर क्वालिटी पनि एकदम राम्रो छ है, अलिकति प्रिमियम टाइपको फिल दिन्छ, अरू त्यो नर्मल केहरू जस्तो छैन। सो साउन्ड अहिले एकछिनमा अहिले राम्रोसँग पनि सुनाइदिइहाल्छु। सो प्रोजेक्टर हेडलाइट चाहिँ अगाडिबाट यस्तो देखिन्छ है। सो यो चाहिँ लो बिम भयो, हाई बिम बालिदिन्छ है। सो हाई बिम चाहिँ यहाँनिर छ है। सो तलको चाहिँ हाई बिम, माथिको चाहिँ लो बिम, यो डिआरएल भइहाल्यो होइन। सो साइड लाइट्स यो अब यस्तो देखिरहेको छ है, यो चाहिँ हेजर्ड लाइट बालिरहेको छ अहिले। सो अनि यो क्र्यास गार्ड अनि यो ह्यान्ड गार्ड चाहिँ कम्पनीबाट फिटेड आउँछ। अनि अर्को एउटा राम्रो प्रिमियम फिचर्स भनेको चाहिँ यसमा तपाईँको एडजस्टेबल लिभर्स पाइन्छ है। सो क्लच लिभर पनि एडजस्टेबल छ अनि ब्रेक लिभर पनि एडजस्टेबल छ, as you guys can see. So तपाईँहरूलाई रिच गर्नको लागि होइन, फिङ्गर रिच गर्नको लागि एकदम राम्रो हुन्छ। अनि यसमा अर्को राम्रो फिचर्स भनेको चाहिँ स्लिपर एन्ड एसिस्ट क्लच छ। स्लिपर क्लच त सबैलाई थाहा नै होला, अब एग्रेसिभ गियर डाउन गर्नलाई अलिकति हेल्प गर्छ होइन। सो तपाईँले रिम्याच गरेर बस्नु पर्दैन। अनि अर्को भनेको स्लिप एन्ड एसिस्ट क्लच भन्छ होइन। सो त्यसले चाहिँ के पनि गर्छ भने तपाईँको पुल चाहिँ एकदम कमलो बनाउँछ क्या है। सो अहिले पनि फिल पनि भइरहेको छ कि एकदम कमलो छ क्लच चाहिँ होइन। सो तपाईँहरूलाई ट्राफिक जामतिर पनि एकदम सजिलो हुन्छ। अनि अर्को गियर भनेको चाहिँ 6 स्पिडको गियर बक्सै भइहाल्यो यसको होइन। यो बाइकमा चाहिँ अर्को बाइकभन्दा त्यो चाहिँ अफ भएको है। के पनि राम्रो छ भने तपाईँको स्पोक्स व्हिल्समा ट्युबलेस टायर छ क्या फेरि है। तपाईँको स्पोक्स व्हिल्समा पनि ट्युबलेस टायर, त्यो चाहिँ अब कति बाइकहरूमा चाहिँ आउँदैन स्पोक्स व्हिल्समा होइन। अनि रिम चाहिँ स्पोक्स छ। अनि यसको अर्को भेरिएन्ट भनेको चाहिँ एलोय व्हिल्स पनि पाउँछ होइन, एलोय रिममा पनि। अनि तर यसको र यसको प्राइस चाहिँ डिफ्रेन्स छ, त्यो अहिले मैले कति छ भनेर पनि भनिदिन्छु तपाईँहरूलाई होइन। सो स्पोक्स व्हिल्समा ट्युबलेस टायर, यसको टायर चाहिँ सिएसटीको रहेछ, पछाडि 130 सेक्सनको 70 17 इन्चको भइहाल्यो होइन। अगाडिको टायर भनेको तपाईँको 110 70को 17 इन्चकै है, अगाडि पछाडि 17 इन्चको छ। अनि यसमा चाहिँ तपाईँको एलोय व्हिल्स छ। एलोय व्हिल्स भए पनि टायर चाहिँ सेम हो त हाम्रो दुइटामा टायर चाहिँ सेम है। सो 110 बाई 130कै रहेछ। सो एलोय व्हिल्स र त्यसमा चाहिँ प्राइस डिफ्रेन्स चाहिँ कति छ भन्दाखेरि यसको चाहिँ 539 होइन त, 539। अनि तपाईँको स्पोक्स व्हिल्समा चाहिन्छ भने चाहिँ अलिकति जसलाई चाहिँ क्लासिक लुक व्हिलको मनपर्छ भने चाहिँ होइन, स्पोक्स व्हिल्समा त्यो पनि ट्युबलेस टायरमा चाहिन्छ भने चाहिँ 599। सो पेन्ट क्वालिटीको बारेमा कुराहरू गरौँ। Paint quality it's quite good है। अनि त्यस्तो फिट एन्ड फिनिसहरू पनि राम्रो छ, त्यति धेरै ग्यापहरू छैन तपाईँको यो के अरे फेरिङहरूमा है, त्यति धेरै अननेसेसरी ग्यापहरू चाहिँ देखिँदैन। अनि paint quality is also quite good है, दामी छ अहिले। अनि यो ह्यान्डल बारको भयो, यिनीहरूको पेन्ट क्वालिटीहरू एकदम राम्रो देखिन्छ। अरू बाइकहरूमा मैले अब यो मेन देखिने भनेको चाहिँ यो टीमा होइन, टीमा र ह्यान्डल बारमा अनि यो ब्रेकको रिजर्भरतिर चाहिँ पेन्ट क्वालिटी अलिक त्यति धेरै राम्रो हुँदैन। सो यसमा चाहिँ अलिकति राम्रो देखिरहेको छु मैले है टी कलरहरूमा। अनि यो पनि एकदम प्रिमियम टाइपको देखिरहेको छ कि यो तपाईँको यो ह्यान्डल के अरे मिरर यो एडजस्ट गर्ने यो के अरे ह्यान्डलमा राख्ने यो एकदम प्रिमियम क्वालिटीको देखिरहेको छ कि है, फिल पनि त्यस्तै हुन्छ। अनि अघि नै भनिहालेँ स्विच गियर क्वालिटीहरू पनि एकदम प्रिमियम टाइपकै छ है, त्यो बिएमडब्लुहरूमा हुने जस्तो। अरू बाइकहरूमा त्यति साह्रो हुँदैन, अलिक राम्रो हुँदैन स्विच गियरहरू होइन। सो यो त यही भइहाल्यो। अरू अब बाइकको अहिले हामीलाई अब यो न्यू बाइक भएको भएर होइन, त्यति धेरै अरू त्यस्तो धेरै अब रिलायबिलिटी यताउतिको बारेमा चाहिँ अहिले हामीले क्वेसन गर्न चाहिँ मिल्दैन होइन। त्यो चाहिँ अब टाइम अनुसार नै थाहा हुन्छ, सुरुमै अब त्यो कसैले प्रेडिक्ट गर्न पनि सकिँदैन है। सो होपफुली अब राम्रो होस् होइन। अनि अर्को भनेको यहाँनिर यो साइलेन्सर चाहिँ तपाईँको यो साइलेन्सरको बाहिरको पार्ट चाहिँ टाइटेनियमको रहेछ होइन। सो यो बेन्ड पाइप अनि यो अरू चाहिँ स्टेनलेस स्टिलै भइहाल्यो। यहाँ चाहिँ तपाईँको कसैले छुँदाखेरि पनि होइन, या लङ राइड गर्नुहुन्छ त सबैलाई थाहा नै छ साइलेन्सर तातिन्छ भनेर होइन। सो यो चाहिँ अन्डरबेली होइन है, अन्डरबेली नै हो। यहाँनिर चाहिँ तपाईँको छुँदाखेरि या अब कसैले आएर छुँदाखेरि बच्चाहरूले होइन, सो उनीहरूले छुँदाखेरि चाहिँ तपाईँको तातिएर केही पनि यस्तो नपोलोस् के हो नहोस् भनेर चाहिँ यहाँनिर एकदम यो टाइटेनियमको कभर राखिदिएको रहेछ होइन। सो तपाईँहरूलाई के हुन्छ। अनि अर्को एउटा मैले गुड स्टफ देखेको भनेको चाहिँ एल्युमिनियम स्विङआर्मको। सो भित्रीहरूमा पनि पाइन्छ होइन एल्युमिनियम स्विङआर्म, अनि आरसीमा पनि
यो चाहिँ एक्स्ट्रा ग्राउन्ड क्लियरेन्सको लागि चाहिँ यता साइडमा चाहिँ बेन्ड गरेर एक्जस्ट माथि ल्याएको।
ए पेन्ट गरेर राखेको रहेछ। 820 एमएमको सिट हाइट, 215 एमएमको ground clearance. So ground clearance is quite enough है नेपाली रोडहरूको लागि। अब तपाईँ अनलेस एन्ड अन्टिल यति धेरै क्रेजी अफ रोड गर्नुहुन्न त्यतिको लागि त इनफ छ है नेपाली रोडहरूको लागि। एज गाइज can C यहाँबाट पनि देख्न सक्नुहुन्छ एकदम धेरै ग्राउन्ड क्लियरेन्स छ। अनि यो स्विङआर्म पनि एल्युमिनियमको सबै यसमा चाहिँ फिचर्सहरू चाहिँ एकदम प्रिमियम टाइपको फिचर्स छ होइन, तपाईँको प्राइस अनुसारकै होइन। Everything looks super premium, like अब यो रिम्सहरू भयो होइन, एकदम प्रिमियम टाइपको देखिन्छ। यो पनि रिम्स पनि हाम्रो के एप्रुभ भनिरहेको थियो दाइ, डिओटी एप्रुभ होइन।
डिओटी अप्रुभड, डिओटीको मार्क पनि।
हजुर हजुर। सो डिओटी एप्रुभ रहेछ। रिम्स पनि एकदम दामी देखिन्छ क्या है, एकदम हेर्दाखेरि अलिकति प्रिमियम क्वालिटीको जस्तो, अलिकति बिल्ड पनि बिल्ड लाइक प्रिमियम भन्ने टाइपकै देखिन्छ होइन। सो यिनीहरू त भइ नै हाल्यो, यो त वाक अराउन्ड भयो होइन। बाइक कस्तो छ के छ भनेर चाहिँ अहिले टेस्ट राइड गरेर नै हेर्नुपर्छ। अनि पछाडि मोनोसक छ होइन, यसमा प्रिलोड एडजस्टेबल हो त पछाडिको चाहिँ
एडजस्टेबल चाहिँ प्रिलोड एडजस्टेबल हो।
प्रिलोड हो, अगाडिकोमा चाहिँ छैन त्यस्तो एडजस्टेबल, पछाडि चाहिँ प्रिलोड एडजस्टेबल। सो ठिकै छ। 230 एमएमको डिस्क छ पछाडि, अगाडि 300 एमएमको डिस्क। ब्रेक त मैले भनिहालेँ, तर ब्रेक फिल चाहिँ कस्तो छ भनेर अलिक चलाएरै हेर्नुपर्छ है। सो यिनीहरू त प्रिटी मच वाक अराउन्ड फेरि हेर्नु होला कस्तो देखिरहेको छ, तपाईँलाई कुन कलर मनपर्छ होइन। सो कलर एभाइलेबिलिटीहरू पनि छ। ट्याङ्कको डिजाइन यस्तो छ होइन, ट्याङ्क श्राउड्स यस्तरी यहाँनिरसम्म तलसम्म गइरहेको छ एक्सटेन्ड भएर। अनि यो चाहिँ क्र्यास गार्ड भयो अहिले होइन। क्र्यास गार्ड भएपछि तपाईँलाई अब यो भएपछि कुनै चिन्तै लिनु पर्दैन बडीमा कुनै के हुन्छ भनेर। पहिला मेरो एनकेतिर पनि यस्तै सिमिलर टाइपको, तर यहाँनिरबाट आउँथ्यो होइन, एकदम राम्रो प्रोटेक्ट गर्छ यसले। सो डिजाइन चाहिँ एकदम अलिकति राम्रो खालको डिजाइन बनाएको छ होइन। यहाँ तल पनि ट्याङ्क श्राउड्स पनि यहाँ तलसम्म एक्सटेन्ड भएर आएको छ है। अनि डिजाइन चाहिँ यहाँनिर कन्टिन्युस छ क्या। सो तपाईँहरू स्पेक सिट हेर्नुहुन्छ भने चाहिँ होइन, यहाँनिर टक्क लाएर स्पेक सिट पनि म देखाइदिन्छु होइन, टक्क लाएर यहाँनिर हेर्नु होला होइन, फुल स्पेक सिट हेर्नुहुन्छ भने चाहिँ।
One hour later.
So guys मैले चाहिँ यो टेस्ट राइड हानेर आइसकेँ होइन, अनि तपाईँहरूलाई थाहा नै भयो होला होइन। त्यो टेस्ट राइड भिडियो चाहिँ छुट्टै आउँछ कि यो सँगै आउँछ त्यो चाहिँ मलाई थाहा छैन है, बट छुट्टै आउँछ जस्तो लागिरहेछ। सो बाइकहरू यहाँनिर छ अघि होइन, म तपाईँहरूलाई वाक अराउन्ड दिन्छु। सो यसको चाहिँ अघि मैले भन्न छुटाएको कुराहरू भनेको चाहिँ लाइक अब सो अघि मैले भन्न छुटाएको कुराहरू चाहिँ यिनीहरू चाहिँ अब पुरै होइन सबै एल्युमिनियमको हो अरे। यो ह्यान्डल बारदेखि लिएर यिनीहरू भयो होइन, यो सबै एल्युमिनियमको फुल्ली बडीमा सबै एल्युमिनियमको मेटलहरू युज गरेको छ अरे। अनि ट्याङ्कमा पनि तपाईँको के अरे रस्ट फ्री हुने खालको एउटा केमिकल युज गरेको छ अरे, त्यो चाहिँ जिङ्क हो के हो भन्ने होइन। अनि अरू त अब सबै कुराहरू मैले भनिदिइहालेँ होइन। बाइक कस्तो छ भनेर चाहिँ मैले अब टेस्ट राइड भिडियोमै भन्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई अब यो भिडियो चाहिँ जस्ट एउटा वाक अराउन्ड भिडियो मात्रै भयो होइन। अब नयाँ बाइक हो, अलिकति धेरै कुराहरू एक्सप्लेन गर्नुपर्छ सुरुको लागि होइन। अनि मैले भनिहालेँ फिट एन्ड फिनिसहरू अनि यसको अब पेन्ट क्वालिटीहरू एकदम राम्रो लाग्यो मलाई होइन। तपाईँको यो डिजाइन पनि एकदम राम्रो लाग्यो। यो यस्तो तलसम्म आइरहेको छ नि होइन, यहाँदेखि टक्क लाएर यो ट्याङ्कको क्या ट्याङ्कबाट यस्तो एक्सटेन्ड भएर तलसम्म आइरहेको छ होइन। सो यो कुराहरू एकदम राम्रो लाग्यो मलाई। अनि ब्याट्री पनि एकदम राम्रो छ यसमा, 10 एम्प्सको ब्याट्री छ होइन। अनि 520 सिरिजकै चेनहरू छ, एकदम ठुलो खालको चेनहरू छ होइन। अनि यो भनिहालेँ यो ट्युबलेस अनि स्पोक्स व्हिल्समा पनि ट्युबलेस अनि डिओटी सर्टिफाइड यो रिम्सहरू हो होइन। सो त्यही भएर यसको प्राइसहरू चाहिँ महँगो छ। अनि पछाडिको सक भयो यो प्रिलोड एडजस्टेबल रे होइन। अनि यो कुराहरू चाहिँ महँगो छ, अलिकति प्राइस चाहिँ महँगो छ। अगेन प्राइस भन्नुपर्दाखेरि अब यो एलोयको चाहिँ 539 होइन, अनि यो स्पोक्सको चाहिँ तपाईँको 599 होइन। So price is quite high है। प्राइस अनुसार यो बाइक कस्तो छ भनेर जान्नको लागि चाहिँ अब चलाएर हेर्नुपर्ने हुन्छ। सो त्यो भिडियोको लागि चाहिँ अब तपाईँले नेक्स्ट भिडियो हेर्नुपर्ने हुन्छ होइन। सो नेक्स्ट भिडियोमा म यसको टेस्ट राइड हानेर फुल्ली के हो के छ कस्तो सबै कुरा भनिदिन्छु होइन। सो अहिले पनि भन्नुपर्दाखेरि त्यस्तो ओभरअल त्यस्तो राम्रो चाहिँ लागेन है। फिचर्सहरू त छ, दामी दामी फिचर्सहरू छ होइन, बट या।
बाइकको पर्फर्मेन्स त्यस्तो धेरै ओभर राम्रो चाहिँ लागेन प्राइस अनुसार। त्यही त, अब त्यस्तो ओभर राम्रो चाहिँ लागेन। अब त्यसको लागि चाहिँ तपाईँहरूले त्यही टेस्ट राइड भिडियो हेर्नु होला त किन भनेर चाहिँ। सो यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। See you guys next time, peace. First gear challenge गरौँ है त, अथवा 0 टु 60 जे भने पनि, 0 टु 60 त होइन, फर्स्ट गियर च्यालेन्ज गरौँ ल। फर्स्ट गियरमा कति जाँदो रहेछ हेरौँ है त। First gear, second gear, third गियरमा 36, 57,